नमस्कार। श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत पञ्चम अध्यायका कथा लिएर उपस्थित भइसकेको छु। आउनुहोस् श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गरौँ यिनै स्तुतिहरूबाट। यं वर्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणः देवाय तस्मै नमः। श्रीमादचन्दन चर्चितो जलवपु शुक्लं वरं मल्लिकः मालालङ्कृतकुण्डलन् परविलसन् मुक्त्याबलिशोभितः सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसित मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत अहिले सम्पूर्ण देवतालाई नमस्कार गरिकन पञ्चम अध्यायका कथाहरू श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हेर त अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नहरूको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन्दा म सबै सुनाउन तयार छु। यति अगस्त्य मुनिले बिन्ती गर्दाखेरि कुमारजी आज्ञा गर्नुहुन्छ, त्रिपुरासुर कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी वशमा पार्नुभयो सो सुन्ने इच्छा गर्दछु, सबै आज्ञा गर्नुहोस्। यस्तो मुनिको कुरा सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हेर त हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गरे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युतप्रभ नामका आफ्ना मित्र समेतलाई लिएर मयले कठोर तपस्या गर्न लागे। अनि तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गएर तपस्या गरे। वैशाख जेठमा घाममा पञ्चाग्नि तापेर गर्मी प्रदेशमा तपस्या गर्ने, यस्ता प्रकारले तपस्या गर्दा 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 10,000 वर्षसम्म तपस्या गरे। तिनको शरीरमा केवल हाड र छाला मात्रै बाँकी रह्यो। अनि फेरि ठूला सुखबाट पनि वञ्चित भए, त्यही पनि सूर्य जस्ता तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर तिनैजनाको सामान्य पुगेर नम्र स्वरले आज्ञा गरे, हे दैत्यहरू राज हो, तिमीहरू श्रेष्ठ रहेका छौ, वीर रहेका छौ, तिमीहरूको तपस्याले म प्रसन्न भए, जे इच्छा छ वरदान माग। ब्रह्माजीले यस्तो वचन गरिसकेपछि अहिले साष्टाङ्ग दण्डवत प्रणाम गरेर केवल घुँडाले मात्र भूमिमा स्पर्श गरेर हात जोडेर बिन्ती गरे, हे प्रभु, प्रसन्न हुनुहुन्छ भने हामीलाई कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ भनेर वरदान मागे। ती दैत्यहरूको वर सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु, मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले बिन्ती गरेँ, हे प्रभु, अघि मैले पनि जति सबै कुरा गरेको थिएँ ती चाहिँ हवस गर्नुहोस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्नेछ तब ती पुरको केवल आधा निमेष मात्र मेल होस्, त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुषले हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर ब्रह्माजीले तथास्तु भनेर वरदान दिएर आफ्नो लोकतर्फ जानुभयो। तब मय दानवले संसारै नाश गर्ने इच्छाले आदि कल्पमा तीन पुरको रचना गर्नुभयो। तिनै तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनाउनुभयो। अनि तीन तीन पुरहरू सुमेरु पर्वतमा टाकुरामा हुन जस्ता देखिन लागे। ती तीन पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आखिजालहरूबाट बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरू पनि राम्रा, देख्दै मनलाई मोह पार्ने शिलाहरूले छोपेका, स्थान स्थानमा सुनले मढेका उत्तम पुरहरूद्वारा रङ्ग बिरङ्गका रत्नले जडिएका, मुगा मोती मणिहरू स्थान स्थानमा जडिएका, बिजुलीको प्रकाश समान रत्नले चारैतिर प्रकाश छरिएका, अनि फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्नले जडेको, वायुको वेग फाल्नाले फरफराइएको, पताकाहरूले शोभायमान भइएको, घरका पंक्तिहरू पनि रत्नका समूहका थुप्रा नै भइएको भन्ने, त्यस्तै फराकिला बाटाहरू मार्गहरू भइएको अनि अत्यन्तै राम्रो पुर तयार गर्दो हो। घरहरू महलहरू अनेक रंगका मनहरण गर्ने रत्नले सुसज्जित भइएका, ध्वजा पताकाले सिँगारिएको।
ती विमान जस्ता तीनपुरलाई शोभायुक्त बनाउँदो भो। अनि अनेक रत्न जडेका गमलाहरू, रंग बिरंग जात जातका उत्तम फूलहरू, सबै ऋतुमा फुल्ने फूलहरू, त्यस्तै प्रकारले षड ऋतुमा फल्ने फलका वृक्षहरू लगाउँदो भो। तलाउमा पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनीका पुष्पले शोभायमान भएर तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार हुँदो भो। फेरि मयूर, डाँफे आदि उत्तम पंक्षीका गणहरूले युक्त भइएको, पुरुषका नङ लाग्नाले जसका पदरमा गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश जस्तै ठडिएका, कुच भइएका, मदिराले राता राता आँखा भइएका, लाजले मुसुक्क हाँस्ने, लोभिएका नेत्र भइएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भइएको त्यो त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो साथीलाई दिँदो भयो। अर्को चाँदीबाट बनेको जुनपुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुनले बनेको थियो त्यो उत्तम आफूले लिँदो भयो। मैले आफूले लिइसकेपछि अनि तिनै त्रिपुरको दैत्यपति मय मन्त्री वर्गले शोभायमान हुँदो भयो। त्यो दैत्यराज आफ्ना शत्रु र तिनका सेनालाई समस्त परास्त गरेर आफ्ना हितैषी ब्राह्मणहरू अनि वृत्तवर्गले सहित आफ्ना आफ्ना सुन्दरी स्त्रीहरूको साथमा स्वर्ग भन्दा पनि व्रत सुख गरेर बस्न लागे। अनि तिनै लोकमा आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित हुँदा भए भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल वृक्षहरू बिरुवाहरू उखेलेर फाल्न थाले। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू रिसाएर ब्रह्माका सामुन्ने गएर त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराएर आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्य बडो बलवान छ, तिनीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जाऊ, उनीको हाम्रो उद्धार गर्नेछन्। उनले हाम्रा शत्रु दैत्यको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हितवचन सुनेर सम्पूर्ण देवता ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवताहरू ब्रह्मालाई अघि लगाएर कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाएर हात जोडेर त्यति बिन्ती गरे, हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिकुलेश अमृत पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ प्रभु, हजुरलाई नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक हिमालयका निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान दिने, वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशा र व्यवस्था धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता हजुरलाई कोटि कोटि नमस्कार। चन्द्र, सूर्य, वायु, इन्द्र देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्मभन्दा पनि सूक्ष्म कालस्वरूप नेत्रस्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। ब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, अग्नि, जल, आकाशको रचना गर्ने हजुरलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति र संहार गर्ने हजुरलाई कोटि कोटि नमस्कार। पुषाको दान बच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने हजुरलाई कोटि नमस्कार। अनि त्यस्तै प्रकारबाट सुरासुरमा उत्पन्नकर्ता, यज्ञका हर्ता, भर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष वरदान दिने हे विश्वात्मन ब्रह्माण्डका अधिदाता हजुरलाई नमस्कार। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे शम्भो, हे भीमेश्वर हजुरलाई कोटि कोटि नमस्कार। हामीदेखि प्रसन्न हुन अवश्य। यस्तो देवताको कातर भएर स्तुति गरेको सुनेर मनमा जे भाव छ आज्ञा गर भन्दा जे इच्छा छ सो वर माग, मैले नदिने वस्तु संसारमा केही पनि छैन, इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनेर प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सरा बल जबस्ती लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवाहरू पनि उखेलेर नाचे। कति आफ्ना घरमा ओसारे देवताको नाश गर्ने भन्दै हामीले अनेक दुःख दिए। अमरावतीबाट पनि हामी निकाल्यौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी देवताहरूको भलो हुन्छ सोही गर्नु। अब यति सुनेर शिवजीले भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरेर रुद्र तेजमय रूप ती दानवहरूलाई संहार गर।
शिवजीको त्यस्तो वचन सुनेर देवता बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको हजार अंश एक पनि धारण गर्न सामर्थ्य छैनौँ। रुद्र तेज धारण गर्न त कुरै परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रमै त त्रिपुरलाई जसले एकै बाणले भस्म पार्नेछ उसैद्वारा दैत्यहरूको संहार हुनेछ, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भएर पापिष्ट त्रिपुरासुरको नाश गरिबक्स्योस्। देवताको यस्तो प्रार्थना सुनेर शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरू हितको निम्ति मैले एउटै बाणले तिनैपुरलाई भस्म गर्नेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनेर प्रसन्न भएका देवताले प्रणाम गरेर तत्काल विश्वकर्मालाई डाकेर महादेवको निमित्त देवतारूपी अवयवन भएको सुवर्णमय रथ तयार पार्दा भए। त्यस रथका दुवै पाङ्ग्रा चन्द्र सूर्य, दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण बनाइयो अनि बायाँ चक्रमा 27 नक्षत्र 16 कला भइएको चन्द्रमा षड्ऋतु रथका दायाँ बायाँ राखिदो भयो। आकाशमा गजुर पाङ्ग्रा अड्याउने दण्ड मन्द्राचलको बनाउँदा भए। ऐन्द्र सम्वत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरिएर रूप धारण त्रिरूपको धारण गरेर हातमा चम्मर लिएर रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोरा बनाएर विन्ध्याचल शत्रु निवारण गरे। मन्द्राचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्टा भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद चार गुणा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ बनाए तब पृथ्वी आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथमा अघिपछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूलपट्टिसा आदि शास्त्रास्त्र लिएर शङ्ख भेरी मृदङ्ग बाजा बजाउँदै महादेवका साथमा अनेक थरीका पुष्पको वर्षा गराउन लागे। त्यस बेलामा रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा भए। महादेवले देवताको स्थिति देखेर आफ्नो तेजलाई खिचेर केही कम पार्नुभयो अनि देवता रुद्र तेज सहन गर्नमा किञ्चित सामर्थ्य भए। त्यसपछि नारद मुनि ती दैत्यका गएर भन्न लागे, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूसँग संहार गर्न आउनुभएको छ। तिमीहरूको जो इच्छा छ सो गर, तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनेर दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष विद्युतमाली र अन्यान्य योद्धालाई डाकेर नारद मुनिले बताएको कुरा विस्तारले बताउनुभयो। अनि दानवले उन्मत्त बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसले सक्छ र? यी समस्त देवता यक्ष गन्धर्व जो आए पनि अभेद्य रहनेछ। फेरि शत्रुलाई जित्न सामदाम दण्डभेद आदि अनेक प्रकारका नीतिहरू रहेका छन्। जित्ने इच्छा भएका बलवानले आफ्नो शत्रुलाई पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षीको यस्तो कुरा सुनेर विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन बलहीन देवता कुनै पनि प्रकारले हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसँग युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हेर्नुहोस् त हे राजन, यसमा चिन्तित हुनुपर्ने कुरै छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवता जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष हिरण्यकश्यपीको पद पाएर 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युतमालीको यस्तो कुरा सुनेर मैले शान्त स्वरमा भनौँ, हे दैत्य हो, सुनौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा पनि बलियो र निर्बल छ भने त्योसित सामदाम दण्डभेदको नीतिको प्रयोग गर्न सकिन्छ र? तर यी सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताका वार्ता श्रेष्ठ रहेका छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै उपाय छैन। केवल महादेवको नजिक गएर नमस्कार गरौँ भन्दा भए अन्तिम निर्णय गर्दा भए यदि हामी उदण्ड छौँ, कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपातमै हामी भस्म हुनेछौँ, मर्नेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि स्थिति नाश गर्न सक्छन्, फेरि जगतमा कारण र मुक्तिदाता उनी हुन्। महादेवसँग युद्ध गरेर हामी कसरी जित्न सक्दछौँ? हे वीर हो, हामी विहीन तपले के गर्न सक्छ र? फेरि त्यसको फल हामीले धेरै वर्ष भोग पनि गरिसकेका छौँ। त्यसै कारणले म भन्दछु, हे वीर हो, तिमीहरू सबै कालमा प्रेरित भइरहेका छौ, त्यसै कारणले युद्ध गर्न तम्सिएका छौ। मयको यस्तो कुरा सुनेर उन्मत्त भइएका दैत्यहरूको मृत्युरूप भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैँ देवताको शरणमा जानुभन्दा संग्राममा लडेर वीरगति पाउनु उत्तम हुनेछ। यदि शिवको हातबाट मर्यौ भने प्रथम गणको अधिपति हुन सक्दछौ। संग्राम नगरेर शरणमा गयौ भने देवताको हितका निमित्त तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवका राजा वीर पराक्रमी भएर पनि कातरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड्नु पर्दछ। यदि संयोगले जित्यौ भने तिनै लोकको सुखभोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तार्क्य र विद्युमाली दानवहरू आयुष्य क्षीण भइसकेको हुनाले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीले आज्ञा गर्नुभएको कुरा उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनेर समस्त दानवहरूको संहार हुने समय भयो भन्ने जानेर नारदले आज्ञा उचित हो भन्ने समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारेर मयसित बिदा मागेर महादेव कहाँ गएर सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरेर अनेक तरहले शस्त्रहरूमा सज्जित भएर लड्न जाँदा भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाते, विद्युतमाली आदि प्रधान दानवहरू युद्धको निश्चय गरेर राजा मयका सामुन्ने आएर अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि दानव सैन्य स्वयं दानवहरू नै देखिन लाग्यो। परस्पर रथ आयो, उता हेर त महादेवको रथको ध्वजा देखिन लाग्यो भन्न लागे। भएर शोक त्यागेर नाना तरहका शस्त्रास्त्र लिएर युद्धको इच्छाले जसरी पशु आगोको नजिकै गएर कालले प्रेरित भएर शिवगणमा रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहन्थे, त्यस्तै प्रकारले पश्चिम सागरमा पनि त्यस्तै प्रकारले गर्दा भए। अनि पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले सज्जित भई सुशोभित भएर सुमेरु पर्वतको त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवको प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनका सिंहनाद सुनेर गणहरू पनि नगर छाडेर बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कोठार हातमा लिएर डरलाग्दो मुख पारेर शिवगणको सामुन्ने आए। फेरि दिदी बिहान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम इच्छा भएका गणका अधिपति पार्श्व भागमा आउँदा भए। अर्को गणका स्वामी सङ्कुर्ण सन मुसल हातमा लिएर अर्को पार्श्वका डटे। नन्दी, भृङ्गे, रिटी, तुण्डी, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, पारिदा आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणमाथि जाइ लागे। अनि दुवैतर्फबाट युद्ध हुँदो हो। शिवजीको पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्रामा संग्राम गर्न तयार हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत पर्वलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र रिटीले दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उनले पनि सर्पले निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मर्म स्पर्श प्रहार गरे। त्यसको पीडा खप्न नसकेर भृङ्गी र रिटी संग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथे तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको यस्तो अदम्य साहस देखेर गणेश रिसाएर सुँडले लामो पारेर दानवको घाँटीमा बेसरी बेरेर बेसरी निमोठेर हात्तीले तलाउमा फूलको कमलको पुष्पलाई जसरी उखेलेर फाल्छ त्यस्तै प्रकारले विद्युत पर्व दानवको शिर उखेलेर फालिदिए। अनि गिरबाट छुटिएको उसको शिर मानस सरोवरमा छुटिएर हात्तीको दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। अनि त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाएर गणनायक गणेशका सर्वाङ्गमा बाण हानेका घाउ लगाउन थाले। ती दानवलाई शङ्खको कर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा, घोडा सबै काटेर विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर चण्डेश्वर गणनायक हसका सबै अङ्गमा घाउ बाण गराउँदा भए। अनि त्यसपछि गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारेर हातमा मुसल लिएर बेगले हाने। त्यसको चोट सहन नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भएर एकाएक निस्केर वज्र, त्रिशूल, परिघ, कुठारा आदि लिएर शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर संग्राम चल्यो। महादेवको आज्ञा पाएका शिवगण पनि गजराजले कदली वन ध्वंस पारे झैँ उन्मत्त सिंहका मृगहरूलाई थर्काए झैँ दानवहरू।
छिन्न भिन्न पारेर मार्न लागे। कसैका शिर छैनन्, कसैका गेड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको भेदले छिन्न भिन्न भए झैँ मेघ झैँ वज्रको चोटले धुलो भइएको पर्वत शिखरमा जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै नेमिनामा बलनामा वीरहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्ट्यो र अनेक बाण प्रहार गरे, घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसको प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि निर्धक्कसित छातीमा भाला प्रहार गरे। त्यही चोटले दानव भूमिमा लडेर तुरुन्तै उठेर चक्र लिएर गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाएर पीडा पर्ने गरी मुर्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ठली मोर्छा पर्दा भए अनि दिव्य आयुधहरू त्याग्दै भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उसलाई गिरेको देखेर उठाएर राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवलाई मयले राम्ररी बुझाएर, हे दानव, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबेर मरेका दानवहरूलाई बचाऊ। यति सुनिसकेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। यसै गरी मरेकाहरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा दोब्बर साहस र शक्तिका साथ संग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले संकेत गरेर श्री महादेवलाई विनयपूर्वक बिन्ती गर्नुभयो, ईश्वर, यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। त हे शिव, त्यसका घरमा रहेको अमृत जहाँसम्म रहन्छ तबसम्म मरेका दानवलाई बचाउनेछ। त्यसकारण एक बाण प्रहार गरेर अमृत सोसी लिनुहोस्। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरेर सारा अमृत सोसेर लिनुभयो। ब्रह्माजीले बिन्ती गरिसकेपछि, हे प्रभु, अब बाण प्रहार गर्नुहोस्, मैले त्रिपुरासितको युद्धमा अगाउने छु भनेर लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। उस ठिकै त्यसै बेलामा ती तीन पुरहरू आधा निमेषसम्म जोडिएर फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकारी बक्स्योस् भनेर तत्काल बाण प्रहार गरेर त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो कुरा सुनेर ठिक कुरा भन्नुभयो भनेर अग्निसमयुक्त उग्र बाण धनुमा राखेर धनुलाई तलमाथि जोग्याएर दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उगारे जति समय लागेर त्रिपुर जोडियो। तब महादेवले आफ्नो योगबलले निश्चय पारिदिनु भयो र अनि जसको टुप्पामा अग्निसम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरू आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक धिक कष्ट भन्ने शब्द सुनिन थाल्यो। महादेवको तत्काल नन्दीलाई भन्नुभयो, तो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि बेग्लै गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनैको ध्यान गरिरहेको छ। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छोडेर तुरुन्तै जाऊ। मैले जो आज्ञा भएको सुवर्णको शिवलिङ्ग बोकेर तत्काल पातालमा गए। यता नन्दीले फर्केर गएर सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। तब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराए, चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले विह्वल भइएका नेत्र भइएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराएर घर घरमै यता र उता दगुर्न लागे, कोही कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदाखेरि त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भएर कमाल गर्दा भए। कोही डराएर भाग्न लागे। कतिपय दानवगणहरू आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडेर बेगले दगुर्न थाले, भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्रभूषणले पनि हीन पर्वत आकार देख्दैमा डर लाग्दा काला दानवहरू देखेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकेर आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्तै कामले पीडित भइएका प्रियाको साथमा रहँदा भए इच्छा भएका ती दैत्यहरू भार्या सहितले अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फालेर जल जन्तुको भोजन भए। त्यस्तै प्रकारबाट कोही आधा डढेर, कोही भाग्दा डढेर स्वाहा भए। त्यस प्रकारबाट तो अमोघ अग्नि संयुक्त बाणले त्रिपुर भस्म पारेर शेष नगरमा समुद्रमा डुबाएर फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भइसकेपछि देवताहरू आफ्नो आफ्नो अधिकार पाएर शिवजीलाई प्रणाम गरेर स्तुति बिन्ती गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो यो अन्य कसैबाट पनि न कहिले भएको थियो न अब फेरि हुनेछ। हे शंकर, हे प्रभु, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनुभयो। अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनेर महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवताहरू, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवको यस्तो आज्ञा भएको सुनेर महादेवलाई दण्डवत प्रणाम गरेर आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। अनि हेर्नुहोस् ते अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले तपाईलाई सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्नेछ सुनाउनेछ त्यो सारा पापबाट मुक्त भएर मरेपछि शिवजीको पार्षद भएर सधैँ कैलाशमा बस्न पाउनेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वरी व्रत कथायं त्रिपुर दाह वर्णन नाम पञ्चमोऽध्याय। हरि हरि। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन् दिनकरण किरण निवदित नवन निनदर निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्तु पौत्रिणा निर्धना सदना सन्तो जीवन्तो शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च तद्वार कथा प्रसंग। या कुन्दन्तसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानि दिव्यार्पणमस्तु।